ठुलो मान्छे त हुन्, तर देशको राष्ट्रघात गर्ने काममा चाहिँ उनी ठुलो मान्छे हुन्। सजाय नै गर्ने भयो भने त नेपालको इतिहासमा भूतपूर्व प्रधानमन्त्री जेलमा जाने त केआई सिंह पछाडिको यिनी नै हुने भए।
माधव कुमार नेपाल विशेष अदालतमा मुद्दा।
कुनै बेलामा भन्ने हो भने म नेता उनी कार्यकर्ता थिए। अब उहाँको बडो निकना के हो भने अर्काको बारेमा धेरै खोजीनीति गर्ने अनि आफू चाहिँ साह्रै ठुलो महान ठान्ने खालको उहाँको स्वभावै थियो। प्रधानमन्त्रीको चाहिँ कुनै भूमिकै थिएन भन्ने कुरो त आएन। तलबाट फाइल उठाउनकै नि प्रधानमन्त्रीलाई टेलिफोन गरी गरी फाइल मगाएको छ।
ए माधव नेपाल यो विषयमा जेल गयो भने केपी ओली पनि जेल जान्छन्,
जान्छ जान्छ चाहिँ किन हुन त माधवको चाहिँ कार्यान्वयन भइसकेको छ, अब केपीको चाहिँ कार्यान्वयन भइसकेको थिएन, प्रक्रियामा थियो।
तर नियत त्यही थियो।
अदालतले निर्णय चाहिँ एउटै हो।
तपाईँकै सहयात्री भन्दा हुन्छ। कुनै जमानामा कुनै समयमा तपाईँका अध्यक्ष माधव कुमार नेपाल, अहिले एकीकृत समाजवादीका अध्यक्ष, पूर्व प्रधानमन्त्री, उनको संसद पद निलम्बन भयो। भ्रष्टाचारी प्रकरणमा उनी मुछिए, उनलाई दोषी ठहर गरेर विशेष अदालतमा मुद्दा दायर भयो। कसरी हेर्नु भएको छ? तपाईँले त व्यक्तिगत हिसाबमा पनि चिन्नु भएको छ उहाँलाई। तपाईँ त तपाईँको नेता भन्ने या तपाईँ उहाँको कार्यकर्ता, त्यो समकालीन नेता, कसरी चिन्नु, कसरी हेर्नु भएको छ यी घटनाक्रमहरूलाई?
अब एक ताका त उहाँ मेरो महासचिवै हो। अब कुनै बेलामा भन्ने हो भने म नेता उनी कार्यकर्ता थिए। अब पछि गएर उनी महासचिव बने र म मातहतको केन्द्रीय सदस्य अथवा के अरे स्थायी कमिटी सदस्य म हो। अब उहाँको बडो निकना के हो भने अर्काको बारेमा धेरै खोजीनीति गर्ने अनि आफू चाहिँ साह्रै ठुलो महान ठान्ने खालको उहाँको स्वभावै थियो। त्यही स्वभाव भरै चाहिँ उहाँ लाग्दा लाग्दै आफू चाहिँ साह्रै शुद्ध र महान हुँदाहुँदै धेरै केसमा फस्नु भएको छ। उहाँ चाहिँ अब उहाँ त्यो बालुवाटार प्रकरणमा पनि फस्नुभयो। उहाँ चाहिँ भलै त्यहाँ क्याबिनेटमा म प्रधानमन्त्री हुँ भन्ने नाउँबाट त्यो क्याबिनेटका निर्णयमाथि चाहिँ प्रश्न उठाउन पाइँदैन भन्ने ठाउँबाट उहाँलाई मुद्दा चलाइएन। मुद्दा चलाउनु पर्ने त के थियो भने क्याबिनेटमा बालुवाटार प्रकरण क्याबिनेटको निर्णयले चाहिँ उहाँकै निर्णयले दुरुपयोग भएको छ। अब ती दुरुपयोग हुने अरू कर्मचारीहरू गर्ने क्याबिनेटको निर्णय फलो गर्ने चाहिँ कारवाहीमा परे। अब क्याबिनेटै चाहिँ कारवाहीमा नपर्नु त न्यायको निम्ति पनि बडो विरोधाभास कुरो भयो। जसले मुख्य निर्णय गर्यो, गल्ती छ भने त निर्णयकर्तै क्याबिनेटले गल्ती गरे हो, अनि उसले गल्ती गरेको कुरो त क्याबिनेटको निर्णय नमानेर त कर्मचारी बाँच्न सक्दैन, कर्मचारी हुन सक्दैन। उसले त क्याबिनेटको निर्णय फलो गर्यो, उसलाई त दोष नलाग्नु पर्ने हो। दोष त यदि थियो भने त क्याबिनेटकै हुनुपर्ने, मुद्दै चलेन क्याबिनेटमा र अरू तलकालाई कारवाही गर्नेमा चाहिँ अनि जग्गा सबै रोकाउने आदि आदि कुरो त अगाडि गएछ। अब क्याबिनेटको निर्णय सदर हुने हो भने त मलाई लाग्छ त्यो जग्गा जो निर्णय भयो त्यो त बदरै नहुनु पर्ने, किन क्याबिनेट सदर भए त सबै कुरो सदर भयो। उहाँ चाहिँ अब त्यसमा पनि उनी अनेकौँ कारणले सुरक्षित भएका थिए। अब अहिले यो पतञ्जलि कारणमा अब पेपरमा आएअनुसार त पतञ्जलिका तल त्यो फाइल उठाउँदाखेरि सहसचिवदेखि सचिव र मन्त्रीसम्मले प्रधानमन्त्रीको आदेश बमोजिम भनेर फाइल उठाएको छ।
पतञ्जलि जग्गा प्रकरणमा
अनि त्यहाँ प्रधानमन्त्रीको चाहिँ कुनै भूमिकै थिएन भन्ने कुरो त आएन। तलबाट फाइल उठाउनकै नि प्रधानमन्त्रीलाई टेलिफोन गरी गरी फाइल मगाएको छ। अनि 15 दिन पहिले एउटा निर्णय गरेर पतञ्जलीलाई जग्गा दिए, 15 दिन पछाडि फेरि अर्को निर्णय गरेर त्यो जग्गा बेच्नमा चाहिँ किन पतञ्जलीलाई जग्गा औषधिका उत्पादनको लागि छ भनेर 600 रुपियाँ कति जग्गा दिएको थियो। त्यो हदसम्म त कुनै एउटा संस्थालाई नयाँ प्रयोजनको लागि चाहिँ औषधि बोट बिरुवा लाउनको लागि जग्गा राज्यले दियो, त्यो त्यतिसम्म ठिकै छ, त्यो दिन पाइने हो र त्यो दिएर नयाँ औषधि विज्ञानमा आयुर्वेदिक विज्ञानमा नयाँ भूमिका खेल्न गरेको कुरो ठिकै थियो। तर त्यसको 15 दिन पछाडि त्यो जग्गा बिक्री गरेर चाहिँ घरघरीमा लाने निर्णय गरे। त्यो घरघरीमा लाने निर्णय जुन पेपरमा आएको छ त्यो निर्णयमा प्रधानमन्त्रीकै आदेशले फाइल उठाउन माथि एउटा प्रेसर आएको छ। अब यसैमा अहिले मुद्दा चल्यो र त्यो मुद्दा चल्ने सिलसिलामा सायद अहिले पेपरमा आएअनुसार उहाँलाई निलम्बनको प्रक्रिया सुरु भयो। अब यो पहिले बालुवाटारमा उनलाई अन्याय चाहिँ न्याय छोप्न जुन काम भएको थियो माधवको पक्षमा लागेर न्याय छोपिया थियो भने अहिले न्याय अलिकति उजागर भएछ। अब यसले के परिणाम भोलि ल्याउँछ त्यो त पछिको कुरो भयो।
तुलनात्मक हिसाबमा अहिले शीर्ष नेताहरूलाई हेर्ने भने ओली, प्रचण्ड, देउवा, माधव नेपाल, बाबुराम भट्टराईलाई हेर्ने हो भने शालीन नेता, अलि भ्रष्टाचार गरेका छैनन् कि जस्ता देखिने नेता त माधव नेपालै थिए।
त होइन, त्यो यी सबै नै कारवाहीका योग्य छन् कि अब घटना अब ओलीको नेतृत्वमा
अब यो पूर्व प्रधानमन्त्री माधव नेपाललाई जुन हिसाबले अगाडि बढ्यो नि प्रक्रिया, यसै गरी सबै नेताहरूलाई प्रक्रिया अगाडि बढ्ने र नेपालमा पूर्व प्रधानमन्त्री समातेको इतिहास छैन, माधव नेपालबाट सुरुवात हुन सक्छ जेल जीवनको यात्रा।
चाहिँ त्यो हुनसक्छ, अथवा यो संजोगले भएको हो कि कानुनलाई समातेरै भएको हो, त्यो चाहिँ भोलि हेर्नु छ। किन संजोग भने के हो भने अब त्यो फाइल उठाउनै पर्ने भयो, अनि त्यस नाममा अब भोलि अदालतबाट मुद्दा पछि त जितिहाल्छ नि भनेर गर्न खोज्या हो कि।
संजोग भन्नाले
अब अहिले जति प्रेसमा आएको छ त्यसमा माधवको गल्ती छैन भन्ने कुरो आउँदैन, किनभने त्यो जग्गा बेच्न जस्तो ओलीले यो गिरिबन्धु टी स्टेटमा जे गरे ठिक त्यही कुरो हो।
गिरिबन्धुमा
गिरिबन्धुमा
ए माधव नेपाल यो विषयमा जेल गयो भने केपी ओली पनि जेल जान्छन्,
जान्छ जान्छ किन अब हुन त माधवको चाहिँ कार्यान्वयन भइसकेको छ, अब केपीको चाहिँ कार्यान्वयन भइसकेको थिएन, प्रक्रियामा थियो।
तर नियत त्यही थियो,
अदालतले नियत चाहिँ एउटै हो, म चाहिँ गिरिबन्धुमा जे नियत हो, किन त्यो गिरिबन्धुको चाहिँ के हो भने राज्यले जफत गरेको जमिनलाई चिया बगान लगाउन भनेर राजा महेन्द्रले 19 सालमा दिएको थियो। त्यो चाहिँ राज्यले जफत गरेको जमिन हो। यो उसको के अरे
पतञ्जलिको।
पतञ्जलीको चाहिँ किनेको जमिन हो। त्यो 600 कति रोपनी जमिन किन्न अनुमति दिया हो। त्यो अनुमति के को लागि भने औषधि जडीबुटी उद्यान गर्नको लागि दिया हो, म चाहिँ राम्रै प्रयोजनको लागि दिया हो। तर त्यो निर्णय 15 दिन पछाडि फेरि घरघडेरीमा बेच्नको निम्ति जुन कमर्सियल बनाइयो त्यो चाहिँ गैर कानुनी छ। म चाहिँ अब यो गिरिबन्धुको पनि त्यही हो। गिरिबन्धु पहिले 19 सालमा राजाले दिँदाखेरि चिया लगाउन दिएको थियो, चिया नलागेपछि त्यो जमिन सरकारी हुने खालको चाहिँ अभिव्यक्ति त्यो पहिलेको ऐनमा छ। चिया बगान लगाउनको लागि मात्र भनेर उसलाई दिएको छ। चिया बगान नलागे त्यो जग्गा फेरि जफ्तीको दायरामा जान्छ, यता गभर्मेन्टले फेरि निर्णय गर्नुपर्छ। निर्णय गर्नुपर्छ भन्दाखेरि ओलीले चाहिँ कानुन सुधार गरेर मा चाहिँ जग्गा सट्टापट्टा गर्न दिने पाइने भनेर अगाडि लिएर गए, जुन कुरो संविधान सम्मत हुँदैन थियो, अदालतले पछि रोकिदियो। म चाहिँ रोकिदियो, कारवाही भइसकेका थिएन। म चाहिँ त्यस कारण उनी त्यसमा अहिलेसम्म अगाडि गएका छैनन्, किन अदालतले रोकिहाल्यो, उनले कानुन बनायो, त्यो चाहिँ कानुन कार्यान्वयन भएन भनेर चाहिँ रोक्यो भने चाहिँ अब यिनको माधवको चाहिँ यो उसको जग्गा चाहिँ बेचबिखनै भइसकेको छ, आधा उधी जग्गा बेचबिखन भइसकेको छ। अब यसमा कारवाही अगाडि चलेको छ। अब यो प्रक्रिया साँच्चै नै यसरी जाने हो भने यस्ता धेरै केसहरू छन् देशमा। म चाहिँ अनि ती केसमा कारवाही अगाडि जान सक्छ। म चाहिँ
सरसर्ती अहिले राजनीतिलाई बुझ्ने हो भने एमाले कङ्ग्रेसको सरकार, दुईटा ठुला दल, अहिले गृहमन्त्री बालवाला गृहमन्त्रीको विषयमा भिजिट भिसाको प्रकरण दैनिक 50 लाख रुपियाँसम्म गृहमन्त्रीले असुले भन्ने किसिमका समाचारहरू बाहिरिए कमिसनका नाममा। सरसर्ती हेर्दाखेरि प्रतिपक्षीहरूले चाहिँ एक किसिमले भन्ने भने संसद अवरोध गरेको परिस्थितिमा एमाले कङ्ग्रेस ठुला दलले सेना दलहरूलाई तर्साउन खोज्यो भन्ने किसिमले नि बुझ्न अब खोजिरहेछन्। त्यो तब्का एउटा जमात बढिरहेछ। माओवादीका अग्नि सापकोटालाई यही बेलामा मुद्दा अगाडि बढाउन खोज्नु, अब माधव नेपाललाई मुद्दा अगाडि बढाउन खोज्नु, यो चाहिँ तर्साउने मात्रै टेक्निक हो कि साँच्ची नै ओलीलाई चाहिँ होइन लाग्यो अब देश बनाम, देशमा सुशासन ल्याम भन्ने लाग्यो, के लाग्यो खास?
होइन अनि साँच्चै होइन, मलाई किन लाग्दैन ओलीको साँच्चीकै राम्रो नियतले भ्रष्टाचार नियन्त्रणै गर्न लाग्या भए भ्रष्टाचारको केसमा हाम्रो गृहमन्त्रीलाई जुन आवाज उठ्यो अहिले पुष्टि भइसकेको त छैन, तर उनको मातहतमा उनले रोजेर ल्याएको कर्मचारीले दिनमा 50 लाख रुपियाँ कमिसन लिन्थ्यो भन्ने आरोपमा अख्तियारले कारवाही गरिसकेपछि उनको पनि काहीँ कनेक्सन छ कि खोजबिनमा कुनै बाधा हुन्छ कि भनेर उनले राजीनामा दिनु स्वाभाविक थियो।
डेटाले पनि देखायो त्यो कुरा त।
अनि फेरि मैले त मलाई के लाग्छ भने अब देशमै कुनै पत्रिकाले कुनै मिडियामा नै चाहिँ मन्त्रीको बारेमा कुरो उठ्यो भने मन्त्री जिम्मेवार हुनुपर्छ, अनि त्यसबाट राजीनामा दिनुपर्ने अथवा स्पष्टीकरण दिनुपर्ने कुरो आउँछ। त्यसमा पनि पार्लियामेन्टमा प्रतिपक्षले पार्लियामेन्टै रोकेर कारवाही गरिसकेपछि त अब त्यसको सफाइको निम्ति पनि जस्तो पहिले नेपाली काङ्ग्रेसकै रामशरण महतको बारेमा हामीहरू नै पार्लियामेन्टमा हुँदाखेरि उनको ठुलो अपराध त होइन, विदेशमा उनको डलर खाता खोल्या रहेछ जो राष्ट्र ब्याङ्कको अनुमति नलिकन, यति गल्ती हो। पैसा उनले विदेशमा कमाएकै पैसा हो, किन युएनओमा जब गर्दाखेरि उनले कमाएको पैसा कति 3-4 लाख डलर कति विदेशी खातामा राखेका रहेछ। राष्ट्र ब्याङ्कको अनुमति नलिकन राखेका हुनाले त्यो कुरो पार्लियामेन्टमा आयो। पार्लियामेन्टले यही अनुमति बेगर विदेशमा खाता खोलेको मान्छे देशको चाहिँ गैर कानुनी काम गर्ने मान्छे कसरी मन्त्री भन्ने क्वेसन आउँदा उनले राजीनामा दिए। अब चाहिँ त्यो हैसियतमा अहिले चाहिँ ओलीले शेरबहादुरले आवाज उठिसकेपछि त्यसमा पनि लेखकले गृहमन्त्रीको रूपमा त पार्टीको मिटिङमा भनेकै थियो म राजीनामा दिन्छु किन विवादमा बस्दिनँ भन्दाखेरि यिनीहरूले नै राजीनामा दिनु पर्दैन बरु बरु उचाले भन्छ। अब त्यो राम्रो नियत होइन, किन मलाई के लाग्छ भने त्यो स्रोतका भागीदार काङ्ग्रेसमा एमालेका दुईटै नेताहरू थिए, नभए त किन कहाँ हाल्नु पर्थ्यो? ल चाहिँ पार्लियामेन्ट पनि बदनाम नहुने, गभर्मेन्ट पनि बदनाम नहुने, तपाईँ 2-4 महिना बाहिर बस्नुहोस्, छानबिनमा तपाईँ दोषी देखिनु भएन भने त फेरि कुनै न कुनै ठाउँमा चाहिँ क्याबिनेटले ल्याउन सक्ने त उनीहरूको राइट छँदै त्यो क्याबिनेटमा ल्याउन सक्ने। त्यसो भने भए त एउटा क्लियरेन्स देखिन्थ्यो, त्यो त ओलीले भनेनन्, त्यो त शेरबहादुरले भनेनन्, दुइटैले अँगालो थापेर अगाडि लिएर गए। भनेपछि अब अहिले अब अग्निको कुरो आएको छ, अदालतले मुद्दा चलाउन पाइने त भन्यो, अब यो पनि मिलेमतोमा कायम त्यहाँ रोक्ने हुन् कि माधवको जस्तै त्यो पनि उदाङ्गो भएर अगाडि जाने हो। चाहिँ अब यो स्थिति अगाडि छन्। त्यस कारण सरकार एकदम ओपन भएर अब भ्रष्टाचार विरोधी अभियानमा लाग्यो भन्ने ठाउँ त देखिँदैन। तर माधवको बारेमा चाहिँ एउटा विवादमा आएको विषयमा चाहिँ अब निलम्बनमा चाहिँ जो माधव आफूलाई साह्रै ठुलो चाहिँ व्यक्तित्व भनेर देशको राष्ट्रघात गर्ने काममा साह्रै ठुलो भूमिका भएका मान्छे, उनी ठुलो मान्छे त हुन् तर देशको राष्ट्रघात गर्ने काममा चाहिँ उनी ठुलो मान्छे हुन्। अब त्यो मान्छेको बारेमा पनि पार्लियामेन्टमा अदालतमा क्वेसन उठ्यो। अब भोलि अदालतले के भन्छ तर क्वेसन त उठ्यो। म चाहिँ सायद पछि गल्ती गरेर सजाय नै गर्ने भयो भने त नेपालको इतिहासमा भूतपूर्व प्रधानमन्त्री जेलमा जाने त केआई सिंह पछाडिको यिनी नै हुने भए। केआई सिंह पनि एउटा अदालतको मानहानि मुद्दामा 7 दिन जेलमा गएका थिए भूतपूर्व प्रधानमन्त्री। अब सायद माधवले पनि मुद्दा हारे भने केआई सिंह पछाडिको दोस्रो मान्छे हुन सक्छन्, किन अब त्यो दोष चाहिँ त्यहाँ छ। अब अदालतले के ठहर गर्छ भोलिका कुरा हुन्। म चाहिँ तर यो नै अब अशुभ सङ्केत यो होइन, यो अशुभ
तर त्यस्तो सम्भावना छ पूर्व प्रधानमन्त्री देउवाका मित्र अभिन्न मित्र भन्दा हुन्छ, पार्टी फुटाएर एमाले फुटाएरै भए पनि देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेका व्यक्ति अहिले देउवा र ओली मिले तापनि विगतलाई हेर्ने हो भने प्रचण्ड र माधव नेपालको जुन एकता एक किसिमले भन्ने हो भने सामिप्यता, ओली र माधव नेपालसँग मात्रै सम्बन्ध एक किसिमले चिसिया होला, अरू सबै नेताहरूसँग सौहार्दपूर्ण छ। यो कोलिसनमै तलमाथि हुन सक्दैन माधव नेपाललाई त्यो प्रकरण अगाडि बढ्दा।
होइन, यो व्यक्तिगत रूपले भन्ने हो भने माधव को रिलेसन नेपालका सबैसँग राम्रै छ, किन लामो समयसम्म शासनमा बसे, पार्टीको अध्यक्ष बने, प्रधानमन्त्री बने, अनि भित्री भित्री जे गरे पनि बाहिर मुखले प्याच भनिहाल्ने मान्छे त होइनन् चाहिँ। तर उनको नियतमा चाहिँ राम्रो देखिएन, त्यो अर्को ठाउँमा भयो भने चाहिँ अब त यति भन्दैमा अब उनी कारवाहीको सिलसिलामा त अगाडि आछन्, भोलिका कुरा भोलि ठाउँमा होला। तर अब यत्तिकै रूपमा अब देशमा भ्रष्टाचारका पहलहरू खुल्न थाले भन्न त सकिने भयो, तर यो नै राम्रो सुरुवात भएर सबै भ्रष्टाचारका भण्डारहरू, चाहे गृहमन्त्रीका का केसहरू हुन्, चाहे भुटानी शरणार्थीका केसहरू हुन्, चाहिँ त्यहाँ त्योभन्दा पहिले सुनकाण्डका केसहरू हुन्, यी सबैमा अब भ्रष्टाचारका भण्डारहरू खोलिन्छन्। अब गिरिबन्धुका गलत नियतहरू हुन् अथवा कम्बोडियामा पैसा जम्मा गरे भन्ने आलोचना आरोपमा खोजबिनका विषयहरू हुन्। किन त्यो आरोप हो त खोजबिन त हुनु पर्यो। चाहिँ आरोप भएपछि होइन केही पनि रहेनछ भन्ने कुरो आउँदा एउटा कुरो हुन्छ। अब त्यत्रो अरबौँ अरबौँको आरोप लागेको छ, खोजबिनै हुँदैन। म चाहिँ अब यी अवस्थातिर जाने हो भने त एउटा देशको राम्रो पहलु सुरु भयो, तर त्यो जान्छ जस्तो मलाई लाग्दैन। अब कुनै कारणवश चाहिँ यो माधवको कुरो आयो, अब भोलि अग्निकै कुरो पनि अब अग्निले हिंसा त गरेकै, किन बदमासी त माओवादी आन्दोलनमा निरीह मान्छे थुप्रै मारिया छन्, तीमध्येको एउटा केस हो म चाहिँ अग्निको चाहिँ विरोधमा आएको हो। म चाहिँ त्यो अब अर्को चाहिँ तनहुँमा हेडमास्टरलाई लगेर झुन्ड्याएरै मारे, कति ठाउँमा नर्सलाई मारेका छन्, कति
यस्तो प्रक्रिया अगाडि बढ्दा त प्रचण्डले खुलेआम 5000को जिम्मा लिन्छु भनिरहँदा त त्यो मुद्दा पनि अगाडि बढ्ला फेरि।
म चाहिँ होइन अति त अब यो सबै कुरोलाई टार्नको लागि पश्चिमाको प्रेसरमा अब कानुन बनाएर निरूपण गर्ने त भने, अब त्यो कानुन खोजेर निरूपण गर्ने भन्दा पनि त्यो मेलमिलापमा टुङ्ग्याउने विषय भयो। अब मेलमिलापमै टुङ्ग्याउने विषयमा जाँदाखेरि त कसैले कसैको न्याय हुँदैन, जो मरे मरे बाँचेकाले गरी खाने भन्ने कुरो हो मेलमिलाप भने। म चाहिँ होला धेरैमा धेरै भए केही केही मेलमिलापमा सरकारले पैसा पनि दिने होला, किन अरबौँ माओवादी द्वन्द्वमा नोक्सानी त भएकै छ। अब यी व्यक्तिको मरणको भरण पोषण दिने सामान चाहिँ फेरि अरू अरबौँ खर्च गर्ने कुरो पनि भोलि हुन सक्ला। त्योभन्दा ठुलो न्याय त अब यिनै डाका जम्मै शासनमा छन्, अब उनीहरूले चाहिँ न्याय दिएर आफूले मारे मान्छेको चाहिँ सजाय भोग्न उनीहरू तयार हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो त्यत्तिकै चाहिँ कोही गरेर बचाउने हो। अब काहीँ पावर पुगेन भनेर अदालतकै पावर पुग्यो भने त केलाई त के जेल पनि हाल्ला। तर जेल हाल्ने न सेनाका ले गरेको हत्यामा कोही सेना जेलमा जाला, न माओवादीका कुनै मान्छे जेल जाला नि, यत्तिकै पोइन्ट गरेर खाने हुन्, हल्ला हल्ला गरेर बस्ने हुन्। म चाहिँ त्यो आयोग बनाउने र त्यो आयोग बनाउने बापतमा अरबौँ खर्च पनि गर्ने हुन्, भोलि क्षतिपूर्ति दिने भनेर अर्को अरबौँ खर्च गर्ने हुन्। यो न्याय हुने विषय त होइन, किन जनयुद्ध भनेकै जुन माओवादीको हो त्यो जनहत्या हो। किन जनयुद्ध भने त बन्दुकले बन्दुकलाई चाहिँ गोली हान्दा मर्ने एउटा कुरो भयो। अब उनीहरूले त पक्रेर पुलिस मारेका छन्, म चाहिँ निहत्था मान्छे मारेका छन्, अनि विचार नमिल्नेलाई मारेका छन्। म चाहिँ यो त कुनै जनयुद्धको तर्क त होइन। जनयुद्धमा भने त जनताको सेना र राजकीय सेनाको लडाइँलाई जनयुद्ध भने हो। त्यो आचरण त उनले त हिजो गरेका छैनन्। त्यस कारण अब त्यसलाई यहाँ आएर सत्ताको हालिमुली गरेर अब त्यो जनयुद्धको पार्टी नै तहसनहस भएर जनयुद्ध पछाडि के गर्न खोजेको थियो भन्दा शासनमा जान खोजेको थियो भन्ने भन्दा अर्को तर्क निक्लिएको छैन। जनयुद्ध पछाडि आएको पार्टीले देशमा रूपान्तरण के गर्यो? एउटै रूपान्तरण भनेको राजाको ठाउँमा राष्ट्रपति ल्यायो, त्योभन्दा अर्को त राजतन्त्र गरेर गणतन्त्र आएको पनि छैन। उही राजतन्त्र जस्तै गणतन्त्र छ। म चाहिँ राजाको ठाउँमा चाहिँ राष्ट्रपति आएको छ, यति मात्रै चेन्ज आएको छ। अब आम मान्छेको जीवनमा कुनै चेन्ज आएन भन्दा माओवादीको जनयुद्ध अर्को अर्थमा भन्ने हो भने यो जनधनको जुन क्षति भयो त्यो राजकीय चाहिँ नोक्सान भयो, माओवादीले गरेको प्रगति भएन, प्रगतिमा अगाडि आएको छैन। त यो अवस्थामा अहिले न्याय दिन सकिने वातावरण बन्छ जस्तो मलाई लाग्दैन। यो मेलमिलापको नाउँमा फेरि ध्वंस गर्छन्। जे देशमा अपराध भयो, अपराधी मनोवृत्तिबाट राज्यमा आएर फेरि सुखसाइलमा जाने, म चाहिँ हिजोको राजा सरहकै सुखसाइल भोग्ने, सुरक्षादेखि लिएर सारा श्रीपतिको लटीपट्टि गर्ने ठाउँमा शासन गएको छ। त्यही कारण त गणतन्त्र बदनाम हुँदै गएको छ। अनि राजा आऊ देश बचाऊ भन्ने मान्छे हिजोको भन्दा अगाडि अलिकति बढेर अगाडि आएछन् भन्दा यति पनि आउँदैन थियो। यदि गणतन्त्रले गणतन्त्र जस्तो चरित्र देखाएको भए अहिले गणतन्त्रलाई को विरोधमा नारा लाउने मान्छेहरूको सङ्ख्या यो अहिले हजारमा थियो भने 200मा पनि आउँदैन थियो, चाहिँ त्यो अवस्था हुन्थ्यो। तर अहिले जति आएको छ गणतन्त्रवादी नेताहरूले गरेको बेमानीकै कारणले देश सङ्कटमा छ र गणतन्त्र बदनाम हुँदै अगाडि आएको छ।